ल हेर्नुहोस् त दर्शक, यो 12 बजेको भिड यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। रवि लामिछानेलाई चाहिँ 84मा प्रधानमन्त्री बनाउनुपर्छ। यति खचाखच युवाहरू चाहिँ सम्पूर्ण युवाहरू यति बेला नेपाल फर्किसकेका छन्। आगो दनदनी बलेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो एयरपोर्टको भिड। अझ यता पनि देख्न सक्नुहुन्छ ल। हेर्नुहोस् त, यो मध्यराति 12 बजेको दृश्य तपाईँलाई देखाइरहेका छन् युवाहरू। र लामिछाने जिताउनुपर्छ भने यति धेरै युवाहरू चाहिँ अहिले पछिल्लो समय एयरपोर्टमा उपस्थित भइसक्नु भएको छ। यो मध्यरातिको अवस्था हो। उहाँहरूलाई चाहिँ उद्धार गरेर यहाँसम्म ल्याइएको छ। दलालले पिटेको छ, खाना दिएको छैन। यो माहौल हो राति 12 बजेको। तपाईँले यहाँनिर घडीमा देखाउँथे, यो चाहिँ दृश्य हो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको अगाडि बर्गर हाउस देख्नु भएको छ। हामी यहाँनिर छौँ दर्शकवृन्द, यत्रो युवाहरूसँगै आउनु भएको छ। ल हेर्नुहोस्, यति धेरै भिड छ रवि लामिछानेको लागि चाहिँ गर्नु जिताउनै पर्छ भन्ने यति धेरै भिड छ यहाँ चाहिँ युवाहरूको। यति मध्यराति पनि नेपाल आउने यति धेरै लर्को छ।
रवि लामिछानेको 84 अर्थात् मिसन 84 को लागि सहयोग गर्नको लागि विभिन्न देशबाट युवाहरू आएको भनिएको पनि सुनिएको छ। सँगसँगै अहिले जसरी विदेशबाट युवाहरू आइरहेका छन्, यो रवि लामिछाने छुटाउनको लागि आएका छन्, अर्थात् मिसन 84 को लागि आएका छन्, अर्थात् यी समाचारहरू भ्रामक हुन्।
अब यो समाचार हेर्नुहोस्, जसरी बनाए पनि बन्छ। म चाहिँ एउटा कुरा के भने आफ्नो देशमा आफ्नो तपाईँको एउटा गएर काम गरेको वर्किङ भिसाका काममा अवधि पुगेर फेरि अब तपाईँको फेरि श्रमदेखि लिएर फेरि सबै कुराहरू गर्नुपर्ने कारणले पनि आउनुपर्ने पनि हुँदो रहेछ होइन। दुनियाँ कारणले आफ्नो अब तपाईँको 2 वर्ष 3 वर्ष पुगेपछि आफ्नो घर, आफ्नो देश, आफ्नो राष्ट्र आउनलाई पनि कसैलाई सहयोग गर्न कसैको लागि भन्ने कुरा नहुन सक्छ। एउटा कुरा चाहिँ के भने अहिले 81 80 82 देखि नै मिसन 84 को कुरा गरेको चाहिँ मलाई त्यति चाहिँ मलाई चाहिँ यो चाहिँ राम्रो लाग्दैन। हेर्नुहोस्,
भनेपछि यसमा चाहिँ मिसन 84 भनेर चाहिँ राजसभाले पनि बजाउनु पर्ने यो ढोल बेसुरमा बजाए।
यो चाहिँ भनिरहनु पर्दैन। आफ्नो कर्म र कर्तव्य गऱ्यो भने त्यो साल त फेरि अझ 2 साल बाँकी छ, भर्खर तपाईँको 82 त सुरु भयो, यस्तो हो यो 84। एउटा कुरा चाहिँ के भने अन्याय न्याय के रहेछ हामी पनि राम्रो हिसाबले बुझौँ न त, के को परिस्थिति स्थिति के रहेछ, अवस्था व्यवस्था के रहेछ भनेर बुझ्नलाई एउटा इच्छा आकाङ्क्षा राखेको चाहिँ हुनसक्छ। त्यो कुरा म होइन भन्न सक्दिनँ। किन भन्दाखेरि आफ्नो देशमा नि आइयो धेरै वर्ष, फेरि कस्तो हुन्छ भने हामी परदेशमा गएपछि आफ्नो देश र आफ्नो घर, आफ्नो गाउँको, आफ्नो परिवारको धेरै सम्झना आउँछ। यहीँ छौन्जेल चाहिँ रातो दिन कलह हुन्छ र त्यो देखिराखेको भएर आउँदैन, बाहिर गएर विदेशमा बस्दाखेरि आउँछ। र मिति तिथि आफ्नो पुगेर पनि फेरि तपाईँको उ गर्नको लागि, रि गर्नको लागि, नवीकरण गर्नको लागि, भिसा उ गर्नको लागि पनि, श्रम गर्नको लागि पनि र आफ्नो घरमा छुट्टीमा पनि आइन्छ नि। त्यही मौकामा आउँदाखेरि रवि लामिछाने पनि एउटा युवा हो, प्रखर व्यक्ति हो, कि अन्याय अन्याय मात्र भयो कि हुनु गयो भनेर चासो राख्नु, जिज्ञासा राख्नु, एउटा कुरा सोधपुछ गर्नु त्यो नराम्रो कुरा होइन, त्यसलाई मानिन्छ। तर यो जति आएको पनि मिसन 84 नै भनेको चाहिँ मिसन 84 को थुतुनो कहिले पनि नचलाए हुन्छ। एउटा 81 82मै जनताले गर्न पाउने, खान पाउने, राष्ट्रै धुरी कङ्गाल बनाएर अन्याय अत्याचारमा गरेर राष्ट्रै एउटा थाँती राखेर खाइसकेको अवस्था छ। जनताहरूदेखि लिएर सारा कसैले पनि निर भइसके, कसैले महँगीदेखि लिएर कसैको कुरा कसैले उठाउन चाहँदैन। म त हेर्दा नि हेर्नुहोस्, मलाई त छक्क पर्छु। त्यो भएको हुनाले 2 साल पछाडिको कुरा अहिलेदेखि बोल्नुपर्ने कारण के त? अहिले केही गर्न सकेको छैन। 2 साल भने त ठुलो कुरा हो नि। मान्छेले 2 महिना 2 दिनमै मान्छे भोकै मर्नुपर्ने स्थिति आइसकेको छ भने मिसन 84 कसैले पनि नभन्दा हुन्छ। राम्रो कर्म गर्न सकियो भने मिसन 84 सालिँदा फेरिँदा जाँदा आउँछ पनि। राम्रो काम गर्ने मान्छेहरूको, कर्म गर्नेहरूको, जनताको सेवा गर्ने र राष्ट्रदेखि लिएर सबैको सेवा गर्नेको कुरा त नाम त उच्च शिखरमा आफै पुगिहाल्छ नि। यो कराइरहेर कौलासिरहेर भनिरहनु भाषण मात्रै गरिरहनु पर्ला जस्तो मलाई लाग्दैन।
तर अहिले जसरी 84 को कुरा भइरहेको छ, 84मा हामी जुन खालको सिट ल्याउँछौँ भनिरहेका छन्, कतिपयले चाहिँ 84मा सिट त ल्याउनुको कुरो अब राजसभा भन्ने पार्टी नै रहँदैन पनि भने नि।
त्यो चाहिँ म एउटा कुरा, त्यो चाहिँ अन्यायपूर्ण अभिव्यक्ति, नचाहिँदो कुरा होच्याएर अपमानपूर्वक कुरा बोल्न म चाहन्न। राजसभा भन्ने पार्टी रहँदैन भनेर हिजो भर्खरै उदय भएको, गर्न लागेको कुरो गर्न नपाएकोलाई पार्टी नै रहँदैन भनेर यस्तो नचाहिँदो कुरा चाहिँ म अफवाह फैलाउनेमा चाहिँ म छैन, म बोल्दिनँ। पार्टी हुन्छ, आधार हुन्छ, ठुलो पनि बन्न सक्छ, सानो पनि बन्न सक्छ, त्यो कुरा छुट्टै हो। त पार्टी रहँदैन भन्नुपर्ने, किनभने यत्रो दुनियाँ अप्ठ्यारा बाधा अर्चनदेखि लिएर न्याय अन्याय सबै खेपिएको व्यक्तिको पार्टी रहँदैन भन्न लाज हुन्न। जे मुखमा आयो त्यो बोल्दिनँ भन्नु भनी त यत्रो कुरा सङ्घर्ष गरेको व्यक्तिको पार्टी त बरु उच्च जान्छ, अब हाईमा जान्छ, ठुलो पार्टी बन्छ, धेरै सिट ल्याउँछ चाहिँ भन्न सकिन्छ, त पार्टी नै रहँदैन भन्नलाई चाहिँ त्यो कुरा चाहिँ अस्ति त्यस्तो मान्छेलाई अलिकति अप्ठ्यारो पऱ्यो भनेर तपाईँको त्यो ओह्रालो लाग्यो मृगलाई बाछाले खेद्यो भने जस्तो गर्नु हुँदैन। भोलि एउटा कसैको केही डर नभए पनि पाप त को त डर मान्नुपर्छ नि, समाजको पनि डर मान्नुपर्छ नि। तर म चाहिँ त्यो भन्ने पक्षमा छैन।
अब धर्ममा न्याय नखोज्नु तर न्यायमा धर्म खोज्नु भन्ने जुन खालको अहिले रवि लामिछानेका वकिलहरूले भनिएका छन् नि, त्यो भन्न खोजेको के हो?
त्यो भन्न खोजेको न्यायमा धर्म खोजिदिनु भनेको कुरा कस्तो छ भन्नु होला भने, मैले मेरै एउटा साथीलाई यो न्यायको कुरा गर्नुभयो, तपाईँले कहिलेकाहीँ न्यायको कुरा गरेपछि मलाई एकदम टेम्परेचर हाई भएर आउँछ। हेर्नुहोस्, कुनै समय एउटा कालो कोट मेरो साथीले लगाएको थियो भने म कालो झन्डावाला गाडी चलाउने मान्छे हुँ, कुरो बुझ्नु भएन कि म प्रधान न्यायाधीशको पनि ड्युटी गरेको मान्छे हुँ। तर एउटा वकिलले यस्तो परिभाषा लाउने कि सबै कानुन र दफा उपदफा हो मात्र लाउने। अनि मैले के भने तेरो घरमा भगवान्लाई पूजा गर्दा नि घन्टा बजाउँदा नि दफा 32 33 34 भन्छस् कि भगवान् शिवजी भन्छस् कि कुलदेवता सम्झिन्छस् कि घन्टै मात्रै बजाएर शङ्खा बजाउँदा पनि धारा उपधारा लाउने भनेर मैले एउटा कुरा क्वेसन गरेको थिएँ। अहिले तपाईँले भनेको कुरा पनि यही हो, धर्ममा तपाईँको किन भन्दाखेरि कानुन अनि धर्म चाहिन्छ भन्नुको कुरा के भने विवेक, विचार, विवेक, धर्म कर्म मान्छेले राखेर आस्था राखेर पनि गर्नुपर्छ। खालि कानुनी मर्यादाको मात्रै कुरा गर्दा नि व्यवहारमा नहुन सक्छ नि त। भन्नु खोजेको व्यवहारको पाटो एउटा हुन्छ, कानुनको कुरा एउटा हुन्छ। व्यवहारमा मान्छेलाई मरण हत्या पारेर यस्तो अन्यायपूर्ण अहिले यस्तो तपाईँको हिजो उप प्रधानमन्त्री राष्ट्रको समूह गरेर एउटा गृह मन्त्री भइसकेको व्यक्तिलाई सारालाई राम्रो गर्छु भन्दा अन्यायपूर्ण हिसाबले पटक पटक तपाईँको लगेर बन्दी बनाइएको छ, पक्राउ पुर्जी गरेको छ, राति 12 बजे भन्न पाएको छैन होइन। त्यो एउटा धर्म पनि सम्झिनुपर्छ कानुनमा भन्नुको कारण चाहिँ व्यवहारिक कुरा हो। हेर्नुहोस्, किनभने कोही बेला धर्म त सम्झिनुपर्छ नि, धर्मले नै खानुपर्छ नि भन्ने कुरा हाम्रो त्यो हिजोको बिर्सिएको भएर धर्मै नाश भएर पो त यस्तो हुनै नसक्ने अन्याय अत्याचार हाम्रो यहाँ देशमा खेप्नु परेको त।
होइन, तपाईँ हिजो प्रधान न्यायाधीशको समेत गाडी चलाइसकेको व्यक्ति भएको हिसाबले केही प्रश्न तपाईँलाई, यो राजनीतिकले अदालतमा असर पार्छ कि पार्दैन, अर्थात् न्यायाधीशहरूले चाहिँ प्रमाणको आधारमा बोल्छन् कि अर्थात् वकिलले दिएको त्यो मुखको जवाबको बोलीको लयमा लय मिलाएर न्याय दिन्छ?
अहिले तपाईँले भनेको कुरा चाहिँ म के भन्छु भने प्रधान न्यायाधीशको रेगुलर म नभइकन हामी न्यायाधीश प्रधान न्यायाधीशसम्मका सम्पर्क भएर नजिक बसेका हौँ। त्यो मात्रै कुरा नभइकन पनि एउटा कुरा चाहिँ के भन्नुहुन्छ तपाईँले भनेको कुरामा के चाहिँ भन्नु खोजेँ भन्दाखेरि तपाईँको अहिले राजनीतिकले गर्दा सम्पूर्ण युनियन खडा गर्दाखेरि सबै दलको भाग शान्तिले गर्दाखेरि सबै न्यायालयदेखि लिएर सबै तपाईँको अफिसहरू कार्यालयहरू सबै राजनीतिक दलका भागभन्डाले गर्दाखेरि तितर बितर भएको छ। हेर्नुहोस्, किन भन्दाखेरि कसको ठाउँमा लाग्ने नत्र भन्दाखेरि एउटा कुरा के भन्दाखेरि वकिलहरूले बहस गरेका कुराहरू पनि प्रमाण छन् कि अप्रमाण छन् कि पुष्ट छन् कि अपुष्ट छन् कि भन्ने न्यायाधीश श्रीमानहरूले हेरेर मात्रै निर्णय गर्नु पर्थ्यो। हेर्नुहोस्, त्यो कुराहरू मात्रै थियो। अब अहिले त तपाईँको किन छ भन्नु होला भने कतिपयको कुरा पावर सोच आफ्नो मान्छे अर्का मान्छे भन्नेपट्टि पनि न्यायालय लागेको देखिन्छ, नलागेको भए यस्तो हुनु त नपर्ने। तर अब यो कुराको आरोप लगाउँदाखेरि चाहिँदो नचाहिँदो बोल्दा न्यायालयमा अलिकति अपमान गरेको जस्तो हुन्छ होइन। हामीले अपमान गरेर बोलेको न्यायालयलाई होइन शिरमा राख्नु पर्नेलाई त त्यो भन्न खोज्या त होइन, तर अलिकति तलको व्यवस्थाहरूदेखि लिएर चाहिँ यस्तो कुराहरूको परेर गएको छ। जति यो भण्डाफोर ल्याएर सही सत्य तपाईँको आँखा छोपेर पनि त्यो एउटा तुलो समाएको जस्तो न्याय पाउन नसक्नु कारण चाहिँ के हो भने राजनीतिक अस्थिरताको कारणले चाहिँ भएको चाहिँ हो।
भनेपछि यो अहिले जसरी मुद्दा हेर्न नमिल्ने भनेर साइडमा राखिएको छ नि, ती कुराले राजसभालाई अर्थात् रवि लामिछानेलाई अर्थात् न्याय खोजिरहेका जनताहरूलाई असर गर्छ?
अनि न्याय खोजिरहेका जनतालाई असर के गर्छ हेर्नुहोस्, न्यायालयले गर्नु पर्ने न्याय त एक दिन नगरी सुकै छैन होइन, किनभने एउटा न्यायालयले नगरे अर्कोले गर्नुपर्छ। अहिले भर्खर भर्खर वकिलहरू पनि उहाँहरूको पनि हुनुहुन्छ, सबैको हुनुहुन्छ। तर एउटा कुरा के भने केही कारणको कुरोले चाहिँ ढिला सुस्ती गरेर हेर्दा हेर्दैमा भनेर अहिले हेर्न नमिल्ने भनेर केही अहिले स्थगित भनेको कुरा एउटा कुरा हिजो हेरेकै श्रीमानले आज हेर्न नपर्ने भन्ने कुरा त उहाँहरूको हाम्रो कानुनमा छ अहिले भन्नुहुन्छ। पहिलाको जस्तो फलानु न्यायाधीशले हेर्ने मिल्दैन अरे, अहिले अफिसमा गएपछि पेशीकै दिन गोला प्रस्तावबाट कुन न्यायाधीशले हेर्ने भन्ने हामीलाई थाहा हुँदैन भन्ने कुरा पनि गरेको चाहिँ मैले सुनेको छु होइन। अब यो कस्तो भने यहाँ नेपालको कानुन, हाम्रो नेपालको अहिले यहाँका राजनीतिकदेखि लिएर सबै कुरा कि नेताले जानुन् कि पशुपतिनाथले जानुन् जस्तो भने हुनाले हामीलाई त्यति भन्न त सक्दैन। हेर्नुहोस् के हुन्छ के हुँदैन, तर जहाँसम्म हुन्छ चाहिँ के त भन्नु होला भने कसैलाई पनि शक्ति र भक्ति र एउटा पावरको तेजको भएको र नभएकोमा अलिकति फरक पर्छ जस्तो चाहिँ हामीलाई लाग्छ।
अब हामी जनताहरू जसरी अहिले रवि न्यायको लागि एउटा न्यायालय कुरेर बसिरहेका छन्, उनी भन्छन् म ठिक छु, म सबल छु, न्यायको लागि कुरेर बसिरहेको छु, न्याय मन्दिरबाट म माथि न्याय हुन्छ भनेर आश गरेका छन्। रवि लामिछानेलाई तपाईँको सन्देश के छ?
रवि लामिछाने मेरो सन्देश के छ भने उहाँको आशा जे होस्, मेरो पनि तपाईँको उहाँलाई भनाइ पनि त्यही हो। किनभनेदेखि न्यायमूर्तिले एउटा भनौँ न शिखरमा पुगेको छ। सर्वोच्च भनेको हाम्रो त्यसै होइन, एउटा सर्वोच्च नै हो। सर्वोच्चको न्यायालयबाट चाहिँ उचित न्याय हुन्छ। एउटा न्यायको पनि सर्वोच्च मन्दिर त्यो भएको पशुपतिनाथ सर भएको हुनाले त्यहाँबाट अवश्य पनि ढिला न चाँडो न्याय पाइन्छ। केही कुराको बाधा अर्चन, केही कुराको कठिनाइ हुन सक्ला, केही कुराको अरू कुराहरू मिलाउनु पर्ने पनि कानुनी प्रावधानहरू होला। जसरी हामीले सजिलोसँग बोलिन्छ कानुनमा त्यति सजिलो नहुन पनि सक्ला। त्यसकै आसमा उहाँ बस्नु र हामीले भन्नु एउटै कुरा हो र उहाँले पनि धैर्य गरेर बस्नु भएको छ, एक दिन यो सफलता हुन्छ भन्ने मलाई लाग्छ।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा हेर्दा हेर्दैमा रोकिने, कहिले लामो समयदेखि बन्दी प्रत्यक्षीकरणको मुद्दा समेत हेर्न नभ्याइनेमा परिरहेको छ। यो हिजो जसरी विश्लेषण हुन थालेको थियो, रविलाई अन्याय गर्यो, राति प्रतिशोध भयो भन्ने गरेको थियो, यो प्रमाणित हुँदै आएको हो।
अब प्रमाणित हुँदै पनि आएको र अब यसलाई प्रमाण पुर्याएर यो अलिकति नचाहिँदो गतिविधिमा भयो कि भनेर चाहिँ अब यसलाई जसरी हुन्छ तपाईँ प्रमाण पुर्याएर टुङ्गोमा पुर्याएर अब रिहा गर्नको लागि एउटा सर्वोच्च शिखर भने नि जे भने पनि सर्वोच्च अदालतै हो, न्यायालय नै हो हामीहरूको लास्टमा होइन। त्यहाँबाट चाहिँ अब मुक्ति पाउने एउटा सबैले अभिलाषा राखेको पनि छ, आशा भरोसा पनि एउटा सर्वोच्च अदालतै हो।
यो सर्वोच्च अदालतप्रति तपाईँहरूको आश किन बढिरहेको छ? जाहेरीकर्ताले मैले रविलाई किटानी गरेर दिएको होइन भनेर लेखेको स्ट्याटसले हो कि अर्थात् न्यायसम्मत छ?
होइन, न्यायसम्मत पनि अब सबैले तपाईँको रिहा गर्नु, ढलौटी खोल्नु एउटा कुरा त्यो पनि भयो। दोस्रो कुरो चाहिँ के भने मैले रवि लामिछानेको विषयमा मैले गरेको होइन भनेर एउटा प्रमाण हिसाबले उहाँलाई पनि तपाईँको सोधपुछ गरेर उहाँको पनि त एउटा प्रत्युत्तर लगाउनेदेखि न्यायालयमा त अब सोधपुछ भन्ने हुन प्रत्युत्तर लगाउने भन्ने कुराहरू हुन्छन् होइन। त्यो जसरी गरेर भए पनि त्यो सबै कुराको आधारले पनि अब रवि लामिछाने चाहिँ निर्दोष हो र अब राम्रोसँग यहाँ अनुसन्धान भएर सत्य तथ्य यथार्थ निष्पक्ष छानबिन गर्ने हो भने यस्ता कारणका गतिविधिले हिजोदेखि लिएर कति मान्छे चाहिँ अनाहकमा जेल जीवन बिताइरहेका छन्, कति मान्छे कारागार बसेका छन्, कतिलाई अन्यायपूर्ण गरेका छन्, न्यायालयका कर्मचारीदेखि लिएर सारालाई मन नपर्ने बित्तिकै जसले एउटा पत्राचार गरे पनि हुने रहेछ भन्नेको कुरोको यहाँ अलिकति अन्यायको ओहिरो चलेको कारण चाहिँ यो हो कि भनेर अहिले अनुसन्धान गरियो भने योभन्दा अन्य विषयमा पनि धेरै कुराहरूको प्रमाणहरू निस्किन्छन् जस्तो मलाई चाहिँ लाग्छ।
होइन, यसको मतलब तपाईँहरू अहिले जसरी भनिराख्नु भएको छ रवि लामिछाने बाहिर छुट्छन् भन्दै गर्दा के रवि लामिछाने चाहिँ चोखो छन् भन्ने तर्क पनि हो?
होइन, चोखो नभए कारवाही गर्नु पर्यो, तर्क चोखोको मात्रै भएन, चोखो जुठो राम्रो नराम्रो हो होइन के हो त अब त्यो न्यायालयदेखि लिएर यत्र अनुसन्धानमा खटिएको यत्र हाम्रो उच्च ओहदाका व्यक्तिहरूले त्यसै चुप लाएर बस्नु भएको छैन नि। कुनै पनि रवि लामिछानेको विषय मैले तपाईँलाई फेरि पनि भने, रवि लामिछानेको मात्रै विषय होइन, म स्वतन्त्र रूपले बोलेर आएको, कसैको पक्ष विपक्ष नभइकन एउटा अनाहकमा कसैले पनि अन्याय हुन्न भन्ने विषयले बोलेको हुँ। रवि लामिछानेलाई यदि हो भने त यत्रो महिनासम्म यो तपाईँको जिल्ला जिल्ला तमासा देखाएर मात्रै घुमाएर एउटा किन यो तपाईँको अन्याय अत्याचार गरियो त? यदि न्यायसम्मत छ, प्रुफ छ, प्रमाण छ भने यत्रो राज्यको अगाडि दोषीलाई कारवाही गर्न नसक्नु भने पनि त एउटा लज्जास्पद कुरा हो नि त होइन। नभए चाहिँ किन यो झुलाइरह्यो, किन यस्तो प्रतिशोध साध्यो, किन एउटा व्यक्ति अलिक प्रखर व्यक्तिलाई मात्रै लाग्यो भने यदि रवि लामिछाने दोषी थिए भने पनि उहाँहरूकै कारण र चलाइ र गराइले अब निर्दोष साबित हुनेमा चाहिँ प्रमाण पुग्ला जस्तो हामीलाई लाग्यो।
तर रविलाई मात्र होइन त, एमाले काङ्ग्रेस माओवादीका केही आरोपित व्यक्तिहरूलाई पनि त समाइरहेको छ, अहिले पनि उहाँहरू जेल जीवन बिताइरहेका छन्। तर रवि लामिछानेको विषयलाई लिएर मात्रै उचालिराख्दाखेरि कतै तपाईँहरू पनि परिचालित त होइन भन्ने प्रश्न पनि हुन्छ।
होइन, परिचालित त तपाईँको हो होइन भने परिचालित को हो के होइन, को हो, कसले नुनको सोझो गर्यो, कसको झोला सोझो गर्यो, कसैले कति खायो, कसैले मासु र पुलाउ गर्यो, कतिले बोतल खाए भन्ने कुरा त यथार्थ त्यो छानबिन र देखिने र निष्पक्ष हेर्ने मान्छेलाई थाहा छ। अर्को कुरो तपाईँले काङ्ग्रेस र एमालेदेखि र अन्य पार्टीका कुरा गर्नुभयो नि, उहाँहरूलाई कति आरोपित व्यक्तिहरूलाई अनुसन्धानै नगरिकन अहिलेसम्म तपाईँको बिना कारण भनेर मान्छेले आफ्नै पछि र शक्ति पावर तेजको पछि पछि लागेर मान्छेले अहिलेसम्म एउटा तपाईँको अनुसन्धान पनि नगरिकन एउटा सोधपुछ पनि नगरिएको पनि अवस्थाहरू छन् होइन। र अब जति पनि आरोपितहरू आएका छन् तपाईँको आज परेरे फलाना मान्छे परेरे, टेरामाक्स परेरे, होली वाइन परेरे, ऊ परेरे, दुनियाँ परेको छ नि यहाँ होइन। अब तपाईँको यसको अब गिरिबन्धु पऱ्यो, उहाँ पऱ्यो, अब तपाईँको भनौँ न वाइट बडी पऱ्यो, दुनियाँ भनेका छन्। तर यो कुरा एउटा मिडिया मार्फत म सबैलाई के अनुरोध गर्न चाहन्छु भने एक हप्ताभन्दा 8 दिन पनि यो कुराहरू फेरि प्रचारमा जाँदैनन्। त्यो या 2 दिन 3 दिन पछिबाट यो न्युज पनि बन्दैन, भ्युज पनि जाँदैन, कसैले हेर्दा पनि हेर्दैन, कसैले सुन्दा पनि सुन्दैन। अनि यहाँ जत्रोसुकै अपराध र जत्रोसुकै भ्रष्टाचार र अन्याय अत्याचार गरे पनि कति दिन हो र, 2 दिन चुप लागेर 2 बोतल दारू खाएर मजासँग निदाइदियो भने यो केस चलाइहाल्छ नि भन्ने भान अहिले सबैलाई परेको छ। तर यो विषय मात्रै नभइकन सत्य तथ्य निष्पक्ष जायज एउटा अनुसन्धान र छानबिन सबैमा हुनुपर्छ। रवि लामिछाने होस्, चाहे लामिछाने होस्, पूर्व छाने होस्, जोसुकै होस्, सबैलाई एउटै कानुनको दायरामा आउनुपर्छ। हो भने कारवाही हुनुपर्छ। उहाँको मात्रै हामीले पछि बोलेका होइनौँ।
अहिले सबैलाई यदि दोषी भए कानुनी कटघरामा उभ्याउनु पर्छ भनेर युवराज सफलले जसरी बोलिरहेका छन्, युवराज सफलले दिएको मुद्दा उनी पीडित पनि होइनन्, उनी निर्दोष पनि होइनन्, दोषी पनि होइनन्, उनी बचतकर्ता पनि होइनन्, उनको जाहेरीमा किन मुद्दा लिएको भनेर समेत प्रश्न उठ्न थाले। त्यसो हो भने पीडितको लागि युवराज सफल बोल्नै नमिल्ने हो?
होइन, सफल बोल्न नमिल्ने भनेको कुरा होइन। सफलले असफल हुने काम आफू गर्नु भएन, चाहिँदा नचाहिँदा अभिव्यक्ति दिनु भएन, हुँदो न खाँदाको त्यो दौरान सौरा खल्तीको जस्तो बोलेर हिँड्नु भएन। नत्र भनेदेखि के भने जायज कुरा, राम्रा कुरा, हो कुरा एउटा, किनभने देश र समाजलाई परेको अन्याय अत्याचारको विषयमा सही सलामत आवाज उठाउँछ भने सफल असफल राम्रा नराम्रा जसको पनि लिनुपर्छ, त्यो ठुलो कुरो भएन। तर अब तर्क वितर्क कुरा गरेको आफूले दिएका तर्क नै अलिकति लज्जास्पद खालको, अलिकति प्रमाण नपुग्ने खालका अभिव्यक्तिहरू आफूले दिँदै आएपछि त्यस्ता कुराको अलिकति तपाईँको ख्याल ख्याल हाँसी मजा जस्तोमा पनि जान सक्छ कि जस्तो लाग्यो मलाई।
होइन, अहिले युवराज सफलले दिएको जाहेरीलाई मान्नु हुँदैन भन्ने रवि लामिछानेका अर्थात् प्रतिवादी भनौँ न, जो सहकारी पीडितको प्रतिवादीहरूको वकिलले बोलिरहेका छन् कि उनी बचतकर्तै होइनन्, उनको मुद्दा किन लियो, उनको मुद्दाको आधारमा किन अगाडि बढिरहेको छ सरकार अर्थात् कानुन किन अगाडि बढिरहेको छ भन्छन्। यदि त्यसो हो भने पीडितको लागि बोल्ने व्यक्तिहरू जो तपाईँहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, व्यर्थ हुने भयो त?
होइन, व्यर्थ हो नि भन्नेको त व्यर्थको कुरा त त्यो अर्थ न व्यर्थ गोविन्द गाईको कुरा त बेग्लै होला। तर एउटा कुरा चाहिँ के भने प्रमाण र जायज एउटा दिगो हो कुरा अलिकति तपाईँको तल माथि काहीँ न काहीँ छुने जस्तो खालको कुरा त हुनु पर्यो नि। अब युवराज सफलले गरेका कुरा चाहिँ उहाँको चाहिँ कुनै पनि निवेदन लिनुहुन्न, सुनवाई गर्नुहुन्न, दर्ता गर्नुहुन्न भन्ने कुरा पनि एउटा कुरा होला, त्यो अर्को ठाउँमा होला। तर एउटा कुरा के चाहिँ हो भन्दाखेरि लागेका कुरा अन्याय कुरा, अब तपाईँको सहकारी पीडित सहकारीको विषयको मात्र कुरा हो नि, सहकारीमा खाता भएका, सहकारीमा बचतकर्ता निक्षेपकर्ता कोही हुनुपर्ने पनि प्रावधान भए त्यो बेग्लै कुरा होला होइन। र अब हिजोदेखि फेरि रवि लामिछानेको विरुद्धमा कहिले राम्रा कहिले नराम्रा तर्क वितर्क, कहिले मन परे एउटा कुरा मन नपरे एउटा कुरा नि गर्दै आएका कारणले पनि त्यो कुरा होला। ठेट कुरा चाहिँ के भनेदेखि छोटो मिठो जायज निष्पक्ष हो कुरा चाहिँ जहिले पनि गरेको भएदेखि त्यस्ता कुरो निवेदन चाहिँ नलिने भन्ने कुरा चाहिँ हो भने जायज हिसाबमा हो भने लिनुपर्छ।
अहिले जसरी रवि लामिछानेको मुद्दालाई हेर्दा हेर्दैमा राखिने, पेन्डिङमा राखिने अर्थात् कहिले हेर्न नभ्याइनेमा, अझ कहिले भनौँ पहिला हेरिसकेको व्यक्तिले पूर्ण त्यो मुद्दा हेर्न नमिल्ने भन्ने खालको जुन खालको आउँछ, यो कतै उहाँको मुद्दालाई लम्ब्याउने रणनीति त होइन?
होइन, यो त लम्ब्याउने कुरा त हेर्नुहोस्, अब मैले कतिपय कुराले राम्रो कुरा गर्दाखेरि के भने उच्च ओहदामा रहेका व्यक्तिहरूलाई उ गर्नुभन्दा पनि कुनै समय मैले न्यायालयमा जानुभन्दा त्रिवेणीमा गएर तपस्या गर्नुहोस्, न्याय त्यहाँ मिल्छ पनि म आफैले पनि भनेको हुँ। न्यायालयमा तपाईँको राम्रो कुरा गर्नुहुन्छ भने एउटा तपाईँको तारिक लेख्नलाई मन पर्यो भने 11 बजे लेखिन्छ, मन परेन दुई चार पैसा खुवाउन सकेन, दिन सकिएन, केही कुरा गर्न सकेन भने 5 बजेपछि मात्रै आउनुहोस् भन्ने चलन त म आफैले खेपेको हो। कुरा बुझ्नुभयो नि कि न्यायालयमा तपाईँको सबैभन्दा अलिकति रीतिविधि अलिकति बिग्रिएकै जस्तो मुख्य न्यायालयमै पनि मैले अनुभव गरेको छु। आफ्नै साथीले त तपाईँको आफ्नै साथीलाई अन्याय गरेर, झुट बोलेर, भ्रष्टाचार गरेर खाएर हामी जस्तै मान्छेलाई त नचाहिँदा नचाहिँदा कुरा गरेर मान्छेले अन्याय गरेको हामी आफैले खेपेको छौँ। तर त्यो भन्दा भन्दै पनि एउटा कुरा के भने एउटै न्यायाधीशले सबै कुरो हेर्न नहुने, पहिला हेरेकोले पछि हेर्न नहुने भन्ने कुराहरू चाहिँ तलमाथिमा केही कुराहरू त्यो पर्न जान सक्छ, हेर्नुहोस् होइन। तर अब जति नै लम्ब्याउने एउटा कुरा चाहिँ के भने मन नपरेपछि लम्ब्याउँदै लाने। अब यो तपाईँको भने अब भक्ति शक्ति पावर तेज बल धन होइन, यो तेजमा पनि मान्छे लागेको हुनसक्छ। तर होइन भनेदेखि के कस्तो हो, यस्तो पनि राष्ट्रिय इस्युको कारण राष्ट्रिय सवाल हो नि यो त। नभएदेखि त अहिले तपाईँको हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू, एउटा शुभचिन्तकहरू, कार्यकर्ताहरू, मान्छेहरू पनि त तपाईँ प्रखर प्रखर खालको हुनुहुन्छ। उहाँहरू त फेरि अन्तर्राष्ट्रिय अदालतमा पनि जाने पनि कहिलेकाहीँ सल्लाह गर्नुहुन्छ।
किन भन्दाखेरि हाम्रै देशको न्यायालयले छिटो छरितो र चाँडो हो होइन भन्ने कुरा छुट्याउन चाहिँ पर्ने हो। तर अब लम्ब्याइरहनुको कारणले पनि मान्छेले यो चाहिँ प्रतिशोध हो, यसमा केही कालो छ, यसमा केही त्रुटि हुनुभयो भनेर मान्छेलाई शङ्का उत्पन्न हुने चाहिँ कारण बन्न सक्छ।
अहिले जसरी रवि लामिछाने विरुद्ध जाहेरीकर्ता भनेर राखिएका व्यक्तिहरूले हामीले रवि लामिछानेलाई होइनौँ, पैसाको लागि मुद्दा हालेका थियौँ, यदि पैसा पाउँदैन रवि लामिछाने जेल जान्छन् भने हामी मुद्दा फिर्ता लिन तयार छौँ भनिरहेका छन्। त्यो भनेको खण्डमा अर्थात् फिर्ता लिएको खण्डमा यो मुद्दा प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन, अर्थात् राजसभाका सभापति रवि लामिछानेले सजाय भोग्नुपर्छ कि पर्दैन?
अब सजाय त भोग्नै नपर्ने हो, यो मुद्दा अगाडि बढ्नै नपर्ने हो हाम्रो तर्कले। अब अहिले यहाँ तपाईँको अब मैले अघि नै तपाईँलाई भने नेपालको कानुनै सबै नेताले जति जानुन् जस्तो भएको अवस्था छ। यहाँ कोही अलिकति प्रखर सत्य राम्रो इमान्दार देश जनता र राष्ट्रलाई भलो बोल्ने बित्तिकै त्यसले अप्ठ्यारो एउटा स्थिति भोग्नुपर्ने अवस्था त यी भनौँ न, एउटा तपाईँलाई राम्रोसँग भन्नु भने यत्रो फलोवर्स भएको, यत्रो कार्यकर्ता भएको, यत्रो शुभचिन्तक भएको रवि लामिछानेलाई त यस्तो हालत भयो, अलि सामान्य व्यक्तिलाई के होला भन्ने कुरा त अहिले मान्छेले त्यही अड्कल पनि गर्न थालिसके होइन। तर एउटा कुरो चाहिँ के चाहिँ हो भन्नु होला भने कसैले पनि एउटै व्यक्तिलाई मात्र अन्याय गरेर लक्षित गरेर सधैँ तपाईँको न्यायलाई ढाक्न छोडेर एउटा तपाईँको हत्केलोले सूर्यनारायणलाई छेकिन्न ढाकिन्न भन्न चाहन्छु म चाहिँ।
अन्त्यमा राजसभाका समर्थन अर्थात् रविका फ्यान अर्थात् अहिले सहकारी पीडितहरू जसरी सडकदेखि सदनसम्म बोलिरहेका छन्, हामी कहिले न्याय पाउने भनिरहेका छन्, उहाँहरूलाई तपाईँको जिज्ञासा के छ?
होइन, मेरो जिज्ञासा के भने धैर्य गरोस्, एक दिन हुन्छ, सत्य नै सत्यको जित हुन्छ। तर एउटा कुरा यो मलाई अलिकति नबुझिराखेको कुरा चाहिँ के छ भने यत्रा आम पीडितहरूदेखि लिएर सारालाई तपाईँको निक्षेप हुन्छ, त्यो एउटा तपाईँको क वर्गको भनौँ ख वर्गको एउटा राष्ट्र ब्याङ्कले इजाजत दिएको हुन्छ, त्यस्तोलाई चाहिँ राष्ट्रले अहिले तपाईँहरू आत्तिनु पर्दैन, हामी यसको जमानतबाट उ गराएर केही बेचबिखन गराएर भने तपाईँहरूको हामी सहकारीबाट पाएको तपाईँहरूले पाएको रकम हामी फिर्ता गर्छौँ, हामी छानबिन गर्छौँ भनेर एउटा राज्यको उचित ओहदामा बस्नुपर्ने व्यक्तिहरूले बोल्न मिल्थ्यो पर्थ्यो जस्तो मलाई लाग्छ। त्यही कारणले पनि यो किन न किन एउटा अन्यल भयो नि त। अब सहकारी पीडितलाई लगाएर उ गर्छु न्याय दिन्छु भन्ने मान्छेलाई लगाएर थुनेको छ, फेरि उसैलाई लगाएर सहकारी पीडित ठगी अब उ गरेर खाने भनेको छ। पपुलर नाम चलेको ठुल्ठुलो सहकारी गरेर खाने, तपाईँ अन्य अत्याचार गरेर खाने, अपचलन गरेर खानेलाई फेरि लाखापाखा मात्रै लगाइएको छ, के के हो यो होइन। त्यसो भएको हुनाले तर पनि यत्रो समय त तपाईँहरूले धैर्य गर्नुभयो भने अब अलि समय धैर्य गर्नुहोस्, समय बलवान हो, समयले फेरि यहाँ कोल्टे फेर्न सक्छ, समयभन्दा ठुलो कोही पनि नभएको हुनाले हामी पनि धैर्य गरौँ, आश गरौँ, एक दिन सफलता मिल्छ।
ठिक छ, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि।